लागि चाहिँ योग्य छ। एउटै तरबुजा लगभग 4-5 केजीको छ। यो कालिया गोल्ड जातको तरभुजा हो। यो 60 वर्ग मिटर क्षेत्रफलमा करिब हाम्रो चाहिँ 60वटा फलहरू चाहिँ फलेका छन्। यसरी चाहिँ यसको औसत हिसाब जोड्दा एउटा तरभुजा 3 केजीको मात्रै हिसाब जोड्दाखेरि पनि लगभग लगभग यो करिब यसको उत्पादन हुन जान्छ 180 2 क्विन्टल चाहिँ हुन जान्छ। र यसलाई अहिले बजारको मूल्यमा बेच्दाखेरि 40 रुपियाँ केजीका दरले यो 4 दुना 8000 हुन्छ। यो 60 वर्ग मिटर स्क्वायरमा 3 महिनाभित्रमा चाहिँ यदि 8000 8-10 हजार रुपियाँ कमाउन सकिने अरू कुनै बाली छ जस्तो मलाई लाग्दैन। तराईमा यो चिम्टाइलो, दोमट सबै किसिमको माटोमा चाहिँ खेती गर्ने जात हो यो। यहाँहरूले पनि यस्तै खालको चाहिँ तरबुजाहरू खेती गर्न चाहनुहुन्छ भने यो कालिया गोल्ड नाम सम्झिराख्नुहोस्। यो इन्डियन हाइब्रिड जात हो, एकदमै फल्छ। यहाँ मेरो लगभग लगभग 60 वर्ग मिटर पनि छैन, सानो एरिया छ। यसमा करिब करिब 60-62वटा फलहरू छन्। अब यो फलहरू चाहिँ अब बिक्रीका लागि योग्य छन्। अब मैले थोरै दिनमा यिनलाई चाहिँ बिक्री गर्छु। तरभुजा लगाउने चाहिँ सिजन भइसकेको छ। आज फागुन महिनाको 1 गते। यो चाहिँ जाडो सिजन हटेर अब चाहिँ गर्मी सिजन सुरु हुन थालेको छ। बसन्ती ऋतुको एकदमै हामी सुरुवाती अवस्थामा छौँ र हिउँदे बाली लिइसकेपछि अब हामीले लहरे तरकारी बालीहरू कसरी लगाउने, तरभुजा जस्ता बालीहरू चाहिँ हामीले लगाएर चाहिँ राम्रो आम्दानी कसरी लिन सकिन्छ, त्यसको लागि चाहिँ जमिनको तयारी कति गर्ने, मल कसरी हाल्ने भन्ने कुराहरू चाहिँ हामीले यहाँलाई चाहिँ दिनेछौँ। र कृषि प्रबिधि युट्युब च्यानललाई यहाँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। हामी सम्पूर्ण कुराहरू चाहिँ यस भिडियोमा यहाँहरूलाई चाहिँ देखाउनेछौँ र यहाँहरूले पनि वर्षमा 3 बाली लिएर चाहिँ राम्रो मुनाफा लिन सक्नुहुन्छ साथीहरू। यसरी अहिले हामीले चाहिँ यो आलु खनेको जमिनमा अहिले यो ड्याङ विधिबाट चाहिँ हामीले लगाउन गइरहेका छौँ। यो ड्याङको दूरी चाहिँ हाम्रो 1.5 मिटरको रहेको छ, तयार गरिरहेका छौँ। भनेपछि तरबुजाको लागि हामीले यतातिर 2 मिटरको ड्याङ चाहिँ बनाएका छौँ। हामीले चाहिँ यसरी देख्न सक्नुहुन्छ। अहिले माटो चाहिँ एकदम बुरबुराउँदो आलु खनिसकेको माटोलाई मिलाएका छौँ र अब यसमा हामीले चिस्यान प्रशस्त मात्रामा हुनुपर्छ माटोमा, तब मात्र बिउ उम्रिन्छ। त्यसका लागि चाहिँ यसरी पानी सिँचाइ दिन्छौँ कुलोमा। त्यसपछि एक हप्तापछि चाहिँ यो नाली तरबुज लगाउनका लागि यो आलु खनेको जमिनमा यस्तो खालको चाहिँ बेडहरू बनाएर र 1.5 मिटरको फरकमा चाहिँ यस्तो बेडहरू बनाएर यो पर्याप्त मात्रामा चिस्यान होस् भन्नका लागि हामीले मोटर चलाएर अहिले यहाँ चाहिँ सिँचाइ गरिरहेका छौँ। हेर्नुहोस्, यो 2 इन्चीको मोटर, समर्सिबल मोटर लगाएर यो उपयुक्त वातावरण बनाउँदैछौँ साथीहरू। एक हप्तापछि अब यो चिस्यान सर्छ र त्यसपछि हामीले नापेर कति ठाउँमा लगाउनु पर्ने 1-1 मिटरको फरकमा होल खनेर अनि उपयुक्त मात्रामा चिस्यान भएपछि हामी सिधै अब बिउ लगाउँछौँ। यति बेला तापक्रम बढिसकेको छ साथीहरू। यसरी चाहिँ हामीले तरबुजहरू, काँक्राहरू, लौका, फर्सी लगाउनको लागि तयार गरिरहेका छौँ साथीहरू।
दाइको त तालिम रहेछ होइन टटको 4 दिने गोष्ठी छ अरे नेपालमा।
4-5 दिनमा यो ओसेप राम्रोसँग सरेको हुन्छ, चिस्यान भएको हुन्छ। त्यसपछि तपाईँहरूले यो कुलेसोलाई फेरि यसरी यहाँ खनेर माटो एकदमै खुकुलो हुन्छ, चिस्यान पनि हुन्छ, उपयुक्त चिस्यान हुन्छ। त्यसपछि अब यसमा हामी नाप्छौँ लाइनदेखि लाइन र बोटदेखि बोटको दूरी चाहिँ हामीले फिक्स गरेका हुन्छौँ। र यो चाहिँ बेड हाम्रो 1.5 मिटरको छ लाइनदेखि लाइनको, अनि बोटदेखि बोटको चाहिँ अब हामी 1-1 मिटरको फरकमा खाडल खन्छौँ। अब हामीले यो कोइला अथवा चाहिँ बायोचारसँग यसरी कम्पोस्ट पनि मिसाउन सक्छौँ, भर्मी कम्पोस्ट पनि मिसाउन सक्छौँ र साथसाथै यसमा हामीले डिएपी, युरिया, पोटास मिक्स गर्छौँ र गइसकेपछि यसमा थोरै यो कीटनाशक विषादी पनि हामीले प्रति बोट 5 ग्रामका दरले हामी प्रयोग गर्छौँ र गइसकेपछि हामीले खाडल खनेर खाडलमा चाहिँ मल हाल्ने काम चाहिँ सम्पन्न हुन्छ। चाहिँ काँक्राहरूमा बाङ्गोटिङ्गो फल नलाग्ने, लामो समयसम्म पोषण उपलब्ध गराउने, सुक्खा खडेरीबाट बचाउने र कार्बनहरू चाहिँ प्रशस्त मात्रामा हुने भएको हुनाले खेर जाने कोइलाहरूलाई हामीले सदुपयोग गर्न सक्छौँ साथीहरू। यदि यहाँहरूले पनि यस्तै तरिकाले आफूसँग भएको यो मकैको कोइलाहरू, ढोँडहरू जलाएर यसलाई चाहिँ खरानी नहुँदै यहाँहरूले चाहिँ निभाएर र जम्मा गरेर चाहिँ यहाँहरूले यस्तो बालीहरूमा प्रयोग गर्न सक्नुहुन्छ। र विदेशतिर बायोचारको धेरै प्रयोग हुन्छ। यो मैले विगत 2-3 वर्षदेखि चाहिँ जब मलाई ज्ञान भयो त्यसपछि मैले बायोचार प्रयोग गर्ने गरेको छु। र हामीले खाना बनाउँदाखेरि अथवा आगो बालेर आगो ताप्दाखेरि यस्तो कोइलाहरू चाहिँ जम्मा गर्दै गयौँ भने 1-2 क्विन्टल कोइला हामीले तयार गर्न सक्छौँ। यो कोइला चाहिँ एकदमै फाइदाजनक छ साथीहरू। र यी हेर्नुहोस्, यस्तो राम्रो खालको अब यो हामीले अहिले एकैछिनमा माटोमा मिक्सअप गर्छौँ र पछि तपाईँहरूलाई चाहिँ यसको उत्पादन कस्तो हुन्छ त्यो पनि हामी देखाउँछौँ साथीहरू। तपाईँको चाहिँ बटुका जति अथवा एक एक मुठीभन्दा बढी चाहिँ तपाईँले चाहिँ प्रति बोट हाल्नुभयो भने यो राम्रो हुन्छ। यसले चाहिँ उत्पादनमा राम्रो प्रभाव पार्छ, सुक्खा खडेरीबाट बचाउँछ, कार्बन दिन्छ, बिरुवालाई पोषण उपलब्ध गराउँछ। मैले चाहिँ प्रयोग गर्ने गरेको छु साथीहरू, यहाँहरूले पनि यस्तै तरिकाले प्रयोग गर्नुहोला र यसको नतिजा चाहिँ यहाँहरूले राम्रो पाउनुहुनेछ। पछि पनि यहाँहरूलाई मिसाउँछौँ, त्यसपछि माटोमा अब खाडलमा हामीले पुर्छौँ साथीहरू। ल, तरबुजाको बिउ रोप्न गइरहेका छौँ। तरबुजा रोप्नका लागि हामीले जमिन तयार गरिसकेका छौँ, यसमा मल माटो मिक्स गरिसकेका छौँ। आज फागुनको 8 गते यहाँ जग्गा तयार भइसकेको छ। हामीले चाहिँ यो दोमट माटोमा तरबुजा रोप्न गइरहेका छौँ। विगत 4-5 वर्षदेखि यहाँ तरबुजा रोपेर राम्रो प्रतिफल लिइरहेको छु मैले दोमट माटोमा। र तरबुजा यो एकदमै राम्रो धेरै फल्ने जात हो। हाइटन भन्ने जात चाहिँ छ। यो चाहिँ WIB 1757। यो चाहिँ अहिले हामीले बीज हेर्नुहोस्, तरबुजाको बीज चाहिँ यस्तो गोल्डन कलरको छ। अब हामी यहाँ रोप्न गइरहेछौँ। एक ठाउँमा हामीले करिब करिब बिउलाई यसरी यहाँ चाहिँ 5वटाको दरले यहाँ बिउलाई हल्का यसरी हामी दबाउँछौँ र यसलाई तरबुजालाई भिजाएर पनि हामीले बिउ रोप्न सक्छौँ भने नभिजाइकन पनि रोप्न सक्छौँ। अब त्यसै गरी चाहिँ हामी अगाडि रोप्दै अगाडि बढ्न थालेछौँ। यहाँहरूले पनि तरबुजा घरमै उत्पादन गरेर लगाएर चाहिँ खान सक्नुहुन्छ। तरबुजा चाहिँ एकदमै स्वास्थ्यको लागि, शरीरको इनर्जी लेभल बढाउनका लागि एकदमै महत्त्वपूर्ण छ। यसले पानीको मात्रा फुलफिल गर्छ र साथसाथै इनर्जी उपलब्ध गराउँछ। र माटो चाहिँ एकदमै मुलायम भएको छ। हामीले यसमा चाहिँ सुरुमा कुलेसो बनाएर सिँचाइ गरेका थियौँ। त्यसपछि हामीले यसरी हातले यसमा खाडल खनेर हामीले यहाँ चाहिँ मल माटो मिक्स गरिसकेका छौँ। बरु बाक्लो भयो भने हामी यसलाई निकाल्न सक्छौँ, त्यस कारणले चाहिँ 4-5वटा पनि लगाउन सक्छौँ। कुनै बिउहरू चाहिँ खराबी हुन सक्छ। यसरी माटो डल्लाहरू चाहिँ फुटालिदिनु पर्ने हुन्छ। अब हामी यसै गरी चाहिँ यहाँ रोप्दै जानेछौँ। साथीहरू, यहाँहरूले पनि तरबुजा यसै गरी चाहिँ रोप्नु होला। क्षेत्रफलमा करिब हाम्रो चाहिँ 60वटा फलहरू चाहिँ फलेका छन्। यसरी चाहिँ यसको औसत हिसाब जोड्दा एउटा तरबुजा 3 केजीको मात्रै हिसाब जोड्दाखेरि पनि लगभग लगभग यो करिब यसको उत्पादन हुन जान्छ 180 2 क्विन्टल चाहिँ हुन जान्छ। र यसलाई अहिले बजारको मूल्यमा बेच्दाखेरि 40 रुपियाँ केजीका दरले यो 4 दुना 8000 हुन्छ। यो 60 वर्ग मिटर स्क्वायरमा 3 महिनाभित्रमा चाहिँ यदि 8000 8-10 हजार रुपियाँ कमाउन सकिने अरू कुनै बाली छ जस्तो मलाई लाग्दैन। तराईमा यो चिम्टाइलो, दोमट सबै किसिमको माटोमा चाहिँ खेती गर्ने जात हो यो। यहाँहरूले पनि यस्तै खालको चाहिँ तरबुजाहरू खेती गर्न चाहनुहुन्छ भने यो कालिया गोल्ड नाम सम्झिराख्नुहोस्। यो इन्डियन हाइब्रिड जात हो, एकदमै फल्छ। यहाँ मेरो लगभग लगभग 60 वर्ग मिटर पनि छैन, सानो एरिया छ। यसमा करिब करिब 60-62वटा फलहरू छन्। अब यो फलहरू चाहिँ अब बिक्रीका लागि योग्य छन्। अब मैले थोरै दिनमा यिनलाई चाहिँ बिक्री गर्छु र त्यसको उत्पादन रेकर्ड चाहिँ मैले लिएर अझै यहाँहरूलाई सहज रूपमा दिनेछु। तर यसमा कुनै पनि किसिमको